सफल र सम्मानित जीवन व्यतीत गर्न चाहनुहुन्छ भने मैले भनेका 8वटा गुप्त कुराहरूलाई ख्याल राख्नुहोस्। यी 8वटा कुराहरू तपाईले आफ्नो जीवनमा लक्ष्य बनाएर जीवनमा पालना गर्दै हिँड्नुभयो भने तपाई पनि अरूका नजरमा सफल र सम्मानित भएर बाँच्न सक्नुहुनेछ। विभिन्न अध्ययनहरू पश्चात निम्न कुराहरू रिपोर्ट गरेको छु जो हजुरहरूलाई काम लाग्न सक्छ। यदि हजुरलाई मनपर्छ भने पहिला सुन्नुहोस् अनि पछाडि एक लाइक दिनुहोला। नम्बर 1 मा मैले लिएको छु अरूको गोपनीयता। अरूले हामीलाई विश्वास गरेर आफ्नो रहस्य वा व्यक्तिगत कुरा सेयर गर्छन् भने त्यो अरूसम्म पुर्याउनु विश्वासघात हो। यसले सम्बन्ध बिगार्छ र हाम्रो विश्वासिलो छवि नष्ट गर्ने गर्छ। साथीहरू, अरूले तपाईलाई गोप्य कुराहरू गरिरहन्छन् भने सकभर तपाईभित्र त्यो ह्याबिट छ, अरू त्यो कुराहरू तपाईभित्र अट्दै अट्दैन भने साथीलाई सम्बन्ध बचाउनका लागि त्यो कुरा नगर्नका लागि अनुरोध गर्नुहोला। यदि कसैले तपाईलाई चौतारी ठान्यो र तपाईमाथि शीतलता लिनका लागि आयो भने उसको कुराहरू सुनेर उसको कन्ना पछाडि फेरि अर्को साथीलाई त्यो कुरा गर्नुभयो भने तपाईले विश्वासघात गर्नुभयो। त्यसकारणले अरूको गोपनीयतालाई तपाईले ख्याल गर्नुहोला। यदि गर्नुभयो भने तपाई जहिले पनि सफल र सम्मानित जीवन व्यतीत गरेर बाँच्नुहुनेछ। 2 नम्बरमा दान दिएको कुरा कहिल्यै नगर्नुहोस्। दान पुण्य देखाउन वा सुनाउनका लागि होइन। यसलाई सुनाउनुभन्दा गुप्त राख्नु नै पुण्य भएको मानिन्छ। यसलाई सुनायो भने, व्याख्या गरियो भने त्यसबाट पुण्य प्राप्ति हुँदैन र असली पुण्य भनेकै दानलाई गोप्य राख्नु हो। देखावटी दानले अहंकार बढाउँछ र दानको पवित्रता घटाउँछ। त्यसकारणले दान पुण्य देखाउन वा सुनाउनुभन्दा गुप्त राख्नु नै पुण्यको असली मूल्य हुन्छ र देखावटी दानले अहंकार बढाउँछ, दानको पवित्रता घटाउँछ। अर्को नम्बरमा मैले लिएको छु पारिवारिक कलहको कुरा बाहिर कहिल्यै गर्नु हुँदैन। घरभित्र हुने विवाद वा झगडा बाहिर भन्नाले परिवारको प्रतिष्ठामा आँच आउँछ भने त्यस्तो कुराहरूलाई बाहिर गएर भन्नु हुँदैन। यस्तो कुरा बाहिर राख्नुले अरूलाई कमजोर पक्ष देखाउनका लागि काम गर्छ र तपाईलाई जसले आज सहानुभूति दिएर तपाईको कुरा सुनिरहेको छ त्यसैले नै तपाईको परिवारमा विष घोल्न सक्ने हुन्छ र आवश्यकता परेको बेला त्यही कमजोरीमा फाइदा उठाएर उसले तपाईमाथि प्रहार गर्न सक्छ। त्यसकारणले पारिवारिक कलहको कुरा कहिल्यै पनि बाहिर गएर नभन्नुहोस्। नम्बर 4 मा धन सम्पत्तिको कुरा। आफूसँग भएको धन सम्पत्ति सुनाउनाले अरूमा ईर्ष्या, लोभ वा घृणा पैदा हुन्छ। कहिलेकाहीँ चोरी, ठगी वा शत्रुता निम्त्याउन पनि सक्छ। त्यसकारणले तपाईसँग भएको धनलाई सुरक्षित राख्ने उपाय भनेको आफूसँग भएको सम्पत्तिको बारेमा चर्चा गर्दै नगर्नु। तपाईले आफूसँग भएको धन सम्पत्तिका बारेमा सरल तरिकाले कसैलाई पनि व्यक्त नगर्नुहोस्। सरल भाषामा भन्दाखेरि कसैसँग पनि यो कुरा सेयर नगर्नुहोस्। यस्तै सेयर गर्नुहुन्छ, एकछिन तपाईँको मनोभावना प्रफुल्लित होला, तर केही समय पछाडि तपाईभन्दा कम कमाउने व्यक्तिलाई ईर्ष्या हुन सक्छ, लोभ हुन सक्छ। त्यसले आपराधिक मानसिकताको बीजारोपण पनि गर्न सक्ने हुन्छ। त्यसकारण धन सम्पत्ति जहिले पनि गोप्य नै राख्नुहोस्। अर्को नम्बरमा रहेको छ कामको पूर्व योजना। काम गर्ने योजना समयभन्दा अघि कसैलाई नसुनाउनुहोस्। अरूले नक्कल गर्न पनि सक्छन् र रोकावट ल्याउन पनि सक्छन् वा सफलतामा बाधा पुर्याउन पनि सक्छन्। सफल भएपछि मात्र नतिजा देखाउनु बुद्धिमानी हुन्छ। त्यसकारणले म यस्तो गर्दैछु, यो काम गरेपछि यो फाइदा हुन्छ भन्ने जस्ता कुराहरूको अभिव्यक्ति पहिल्यै नगर्नुहोस्। काम जब सम्पन्न हुन्छ त्यति बेला मान्छेहरूले आफै देख्छन् र देखाउन चाहनुहुन्छ भने त्यसमा तपाईँहरू बोलाएर खानपिन गराएर उनीहरूलाई आफै नै चाहिँ मूल्याङ्कन गर्ने अवसर दिन सक्नुहुन्छ। सकभर त्यो पनि नगर्नुहोस्। त्यसकारणले आफूले गर्न खोजेको कामको पूर्व योजनाका बारेमा आफ्ना नजिकभन्दा नजिकका साथीहरू र आफन्तहरूलाई पनि यसको बारेमा आभास तक नदिनुहोस्। तिनीहरूले तपाईँलाई हानि गर्न सक्छन् र काम बिगार्दिन सक्ने हुन्छन्। यसलाई पनि गोप्य राख्नुहोस्। अर्को नम्बरमा रहेको छ आफ्नो रोग। आफ्नो रोगको बारेमा पनि कसैलाई नभन्नुहोस्। आफ्नो सबै रोग वा समस्या अरूसँग नसुनाउँदा मानिसहरूमा दया वा दूरदृष्टिभन्दा बढी कमजोरीको दृष्टि आउन सक्छ। आवश्यक भए चिकित्सक वा नजिकका मान्छेलाई मात्र भन्नु राम्रो हुन्छ। तपाईभित्र भएको रोगहरूको बारेमा तपाईँले अरूसँग सुनाउनुहुन्छ र तपाईँलाई उनीहरूले सुन्दासम्म ठिकै मान्छ। त्यस पछाडि तपाईँलाई एकदमै कमजोर मानिसका रूपले उनीहरूले तपाईँलाई हेर्ने गर्छन्। जसकारणले तपाईँ रोगहरूको सन्दर्भमा कसैसँग चर्चा नगर्नुहोस्। आवश्यक परे खण्डमा तपाईँको विश्वासिलो साथी, विश्वासिलो मित्र, विश्वासिलो परिवारका सदस्यहरू र चिकित्सकलाई मात्र यो कुराको जानकारी गराउन सक्नुहुन्छ। त्यहाँभन्दा बढी यस रोगको बारेमा चर्चा गर्दै नगर्नुहोस्। यसलाई पनि गोप्य राख्नुभयो भने तपाईँको मान तथा प्रतिष्ठामा यसले चाहिँ सफलता ल्याउँछ। यदि गोप्य राख्न सक्नु भएन भने मान तथा सम्मानहरूमा आँच आउन सक्ने हुन्छ। नम्बर 7 मा आफ्नो कमजोरीको बारेमा पनि कसैलाई थाहा नै नदिनुहोस्, यसलाई पनि गोप्य राख्नुहोस्। आफ्नो कमजोरी अरूलाई सुनाउँदा अरूले त्यसलाई हतियार बनाएर फाइदा उठाउन सक्छन्। कमजोरीलाई आफ्नो भित्रै सुधार्ने उपयुक्त उपायहरू खोज्नुहोस् र अरूसँग यस्ता कुराहरूको सेयरै नगर्नुहोस्। अर्को नम्बरमा रहेको छ अपमानको कुरा। कसैले गरेको अपमान बार बार अरूसँग सुनाउँदा अपमान झन गहिरो हुन्छ, आफ्नो आत्मसम्मान घट्छ। त्यसलाई भुल्ने वा सहनशील भएर अगाडि बढ्नु जीवनका लागि फाइदाजनक हुन्छ। कसैले तपाईँप्रति कुदृश्य राख्यो, नराम्रो बानी व्यवहार गर्यो, नराम्रो कुनै चोट पुर्यायो भने त्यसलाई कि सहेर जित्नुहोस् कि उसैसँग प्रतिकार गर्नुहोस्, अरूसँग यो कुराहरू नसुनाउनुहोस्। उनीहरूले तपाईँको आत्मसम्मानका लागि तपाईँलाई सधैँ नङ्ग्याउने गर्न सक्छन्, सधैँ कमजोर तुल्याएर हेर्ने गर्छन्। त्यसकारण यी कुराहरू गोप्य राख्दा मात्र व्यक्तिको आदर, विश्वास, आत्मसम्मान र सफलता जोगिन सक्छ। यदि तपाईँ यी कुराहरू सबै बाहिर पोख्दै हिँड्नुहुन्छ र गोप्य राख्नु हुँदैन भने तपाईँको सफलता र आत्मसम्मान दुवैमा कमी हुन जान्छ र तपाईँ सधैँ त्यो समाजमा एउटा तुच्छ मानिसका रूपले जीवित रहनुहुने मात्र छ। तपाईँलाई कसैले मान गर्दैन, तपाईँलाई कसैले सम्मान गर्दैन। साथीहरू, तपाईँभित्र कुन कुन यस्ता गुणहरू छन्, यी गुणहरू छन् भने आजैदेखि यी गुणहरूलाई सुधार्ने कोसिस गर्नुहोस् र जीवनलाई सम्मानित तरिकाले बाँच्नुहोस् र समाजका अगाडि ठाडो शिर गरेर जिउने प्रयास गर्नुहोस् भन्दै आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको प्रसङ्गदेखि बिदा हुन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।